अमेरिकी चासोका मुख्य केन्द्रबिन्दु नयाँ राजनीतिक दलहरूको उदय हो। यसपटक चारवटा अन्तर्राष्ट्रिय संस्थाले फागुन 21 गते हुने निर्वाचनलाई अनुगमन गरिरहेका छन्। युरोपियन युनियन र बेलायत जस्ता मुलुकहरूको चासो र अमेरिकाको चासो मिल्नेमा कुनै शङ्का नै छैन। आदरणीय दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु न्युजमा यहाँहरूलाई स्वागत छ। म विदुर खतिवडा। आज म नेपालको निर्वाचनलाई विश्वले कसरी हेरिरहेको छ भन्ने विषयमा विश्लेषण गर्दैछु। जेनजी मुभमेन्टपछि नेपाल र नेपालको चुनावी अभ्यासलाई चासोका साथ हेरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा नयाँ राजनीतिक दल र परम्परागत दलहरूका बारेमा आएका समाचारले पर्याप्त स्थान पाएका छन्। आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। केन्द्रबिन्दु न्युजलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कसरी हेरिरहेको छ विश्वले नेपालको निर्वाचनलाई? नेपालको निर्वाचनमा अन्तर्राष्ट्रिय चासो उल्लेखनीय रूपमा बढ्नुका पछाडि भूराजनीतिक प्रतिस्पर्धा, नयाँ राजनीतिक शक्तिको उदय तथा क्षेत्रीय शक्तिहरूको रणनैतिक स्वार्थ जस्ता बहुआयामिक कारणहरू रहेका छन्। फागुन 21 मा सम्पन्न हुने निर्वाचनलाई अन्तर्राष्ट्रिय समुदायले केवल नियमित लोकतान्त्रिक अभ्यासका रूपमा मात्र नभई नेपालको भावी राजनीतिक दिशा निर्धारण गर्ने महत्त्वपूर्ण कडीको रूपमा हेरिरहेको देखिन्छ। 2064 सालको संविधान सभाको पहिलो निर्वाचनपछि अन्तर्राष्ट्रिय जगतले चासोका साथ हेरेको निर्वाचन आगामी फागुन 21 गतेको हो। यसबारेमा म तपाईहरूलाई बुँदागत रूपमा व्याख्या गर्न गइरहेको छु। अन्तर्राष्ट्रिय संस्थाहरूको निर्वाचन अनुगमन। यसपटक चारवटा अन्तर्राष्ट्रिय संस्थाले फागुन 21 गते हुने निर्वाचनलाई अनुगमन गरिरहेका छन्। ती संस्थाहरू Carter Center, Asian Network for Free Election, International Republican Institute र Multidisciplinary Institute for Training and Research हुन्। यी चारमध्ये 3 अमेरिकन संस्था हुन्। यसअघि पनि कार्टर सेन्टर र इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युटले 2064 र 2070 सालका संविधान सभा निर्वाचनलाई अनुगमन गरेका थिए। यसले नेपालको निर्वाचन प्रक्रिया पारदर्शी, निष्पक्ष र विश्वसनीय छ कि छैन भन्ने विषयमा अन्तर्राष्ट्रिय चासो निरन्तर रहेको देखाउँछ। लोकतान्त्रिक सङ्क्रमण पार गरेको मुलुकका रूपमा नेपाललाई विश्व समुदायले लोकतान्त्रिक अभ्यासको परीक्षण स्थलका रूपमा हेर्ने गरेको पाइन्छ। अन्तर्राष्ट्रिय मिडियामा प्रो बालेन कभरेज। निर्वाचन नजिकिँदै गर्दा विश्वका केही शक्तिशाली मिडियाले नयाँ राजनीतिक दल वा बालेन्द्र शाहलाई फाइदा पुग्ने गरी डकुमेन्ट्री तथा समाचारहरू प्रकाशन गरिरहेका छन्। यति बेला बीबीसीले नेपालको जेनजी आन्दोलनको सम्बन्धमा तयार पारेको एक भिडियो निकै चर्चामा छ। यसले पुराना राजनीतिक दलहरूको साख घट्ने र नयाँलाई फाइदा पुग्ने धेरैको विश्लेषण छ। केही दिन अगाडि मात्रै विश्वप्रसिद्ध समाचार संस्था रोयटर्सले बालेन भावी प्रधानमन्त्रीको रेसमा धेरै अगाडि रहेको भन्दै समाचार प्रकाशन गरेको थियो। कतिपयले यसलाई भूराजनीतिसँग जोडेर पनि हेर्ने गरेका छन्। अमेरिकाको चासो, नयाँ राजनीतिक शक्तिप्रति ध्यान। अमेरिकाले भारत, चीन वा जापान जस्तो प्रत्यक्ष आर्थिक सहयोग नगरे पनि विभिन्न अमेरिकन संस्था मार्फत निर्वाचन प्रक्रियालाई नजिकबाट नियालिरहेको छ। अमेरिकी चासोका मुख्य केन्द्रबिन्दु नयाँ राजनीतिक दलहरूको उदय हो। हालैका वर्षहरूमा स्वतन्त्र उम्मेद्वार तथा नयाँ दलहरूले परम्परागत शक्तिहरूलाई चुनौती दिएका छन्। यसले नेपालको शक्ति सन्तुलन र नीति दिशामा परिवर्तन ल्याउन सक्छ। केही समय अगाडि अमेरिकी उच्च अधिकारीहरूले नेपाल र बङ्गलादेशमा हुने निर्वाचनले द्विपक्षीय सहकार्यका लागि नयाँ अवसरको सिर्जना गर्ने बताएका थिए। त्यसैले अमेरिकाले नयाँ नेतृत्व उदय भएमा सहकार्यको नयाँ ढोका खुल्ने अपेक्षा राखेको बुझिन्छ। अर्थात् अमेरिका नयाँ राजनीतिक दलहरूको सरकारसँग नयाँ ढङ्गले सम्बन्ध अगाडि बढाउन चाहन्छ। युरोपियन युनियन र बेलायत जस्ता मुलुकहरूको चासो र अमेरिकाको चासो मिल्नेमा कुनै शङ्का नै छैन। भारत सबैभन्दा ठुलो सहयोगी। भारत नेपालको निर्वाचनलाई लिएर सहयोगमा सबैभन्दा अगाडि देखिएको छ। भारतले नेपाल सरकारको माग अनुसार सुरक्षा र बन्दोबस्तीका सामग्री, सवारी साधन, निर्वाचन सामग्री, ढुवानीका साधन तथा सुरक्षा निकायका लागि आवश्यक उपकरणहरू उपलब्ध गराएको छ। यसअघि पनि भारतले यस्तै सहयोग प्रदान गर्दै आएको थियो। नेपाल भारत खुला सीमाका कारण निर्वाचन अवधिमा सीमा सुरक्षा र समन्वयलाई विशेष प्राथमिकता दिइएको छ। भारतले नेपालको लोकतान्त्रिक प्रक्रियालाई सकारात्मक रूपमा लिँदै स्थिर र सुरक्षित निर्वाचन सम्पन्न होस् भन्ने चाहना प्रकट गरेको देखिन्छ। भारतको सक्रिय र खुला सहयोगले अन्य अन्तर्राष्ट्रिय समुदायलाई पनि सकारात्मक रूपमा संलग्न हुन प्रोत्साहित गरेको देखिन्छ। चीन।
रणनीतिक स्थिरतामा जोड। चीन जेनजी आन्दोलनको सुरुवाती चरणमा केही मौन देखिए पनि पछिल्लो समयमा निर्वाचनप्रति खुलेर समर्थनमा आएको छ। नेपालले पहिलो चरणमै सहयोगका लागि पत्राचार गरे पनि चीनको प्रतिक्रिया सुस्त थियो। तर हाल चीनले निर्वाचन खर्चका लागि करिब 4 मिलियन अमेरिकन डलर बराबरको सहयोग उपलब्ध गराएको छ, जुन आर्थिक हिसाबले ठूलो सहयोग हो। चीनको प्राथमिकता नेपालमा राजनीतिक स्थिरता कायम रहोस् र परम्परागत दलहरू अत्यधिक कमजोर नहुन् भन्ने देखिन्छ। विशेषतः कम्युनिस्ट शक्तिहरूको प्रभाव संसदमा कायम रहोस् भन्ने रणनीतिक चाहना पनि देखिन्छ। नयाँ चिनिया राजदूतले निर्वाचनबाट आउने नयाँ सरकारसँग सहकार्य गर्न चीन तयार रहेको र नेपालको स्थिरता आफ्नो प्राथमिकता भएको बताएका छन्। जापान, निरन्तर र सन्तुलित सहयोग। जापानले पनि जनआन्दोलनपछिदेखि नेपालको लोकतान्त्रिक प्रक्रियामा निरन्तर सहयोग गर्दै आएको छ। जापान सरकारले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनार्थ करिब 38 करोड 75 लाख रुपियाँ बराबरको सहयोग घोषणा गरेको छ। राजनीतिक उतार चढावका बावजुद जापानले नेपालसँगको सम्बन्ध सन्तुलित र सहयोगात्मक राखेको छ। लोकतान्त्रिक सुदृढीकरण, सुशासन र स्थिरतामा जापानको दीर्घकालीन चासो रहेको देखिन्छ। जेनजी आन्दोलनको केही दिन अगाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीनमा जापान विरोधी सैन्य परेडमा सहभागी भएपछि जापान चिडिएको थियो। तर जापानले त्यसपछि पनि निरन्तर रूपमा नेपाललाई सहयोग गरिरहेको छ। केही हप्ता अगाडि मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले जापानको भ्रमण गरेका थिए। निष्कर्ष, नेपालको फागुन 21 को निर्वाचनलाई अन्तर्राष्ट्रिय समुदायले एकदमै नजिकबाट हेरेको छ। त्यसैले पनि बीबीसी लगायत अन्तर्राष्ट्रिय मिडियाले नेपालको बारेमा निरन्तर रूपमा डकुमेन्ट्री लगायतका सामग्रीहरू प्रसारण गरिरहेका छन्। साथै उनीहरूको ध्यान निर्वाचनपछि नेपालमा कस्तो सरकार बन्ला भन्नेमा पनि छ। हवस् त, आजको सामग्री यति नै। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। धन्यवाद। नमस्कार।